सर्वप्रथम त 33औं नेपाली भाषा मान्यता दिवसको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म कविता पाठन गर्न अघि र आजको कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै मेरा आदरणीय गुरुवर, गुरुआमा र सम्पूर्ण मेरा आफ्नोजन, मेरो विद्यार्थीहरू पनि पछाडि छन्, उहाँहरूले पनि केही सुनिदिने र उहाँ सम्पूर्णलाई स्वागत गर्न चाहँदै र सोझै म कविता पाठन गर्न लागिरहेको छु। कविताको शीर्षक रहेको छ कविता। कविताको शीर्षक रहेको छ कविता। अलिकति मिलाउँछु। कविता। कविको कर्म नै हो कविता देख्नु। कविको कर्म नै हो कविता देख्नु, तर देख्नुपर्नेले कविलाई अन्धा देख्छ। कविले नदीलाई निर्मल जल देख्छन्, एउटा भव्य सभ्यता देख्छन्। देख्नुपर्ने अन्धो सरकारले नदीमा बाँध देख्छन्, फेरि कविले बाँधलाई विनाश देख्छन्, बाढ देख्छन्। देख्नुपर्ने अन्धो सरकारले यसलाई व्यापार देख्छन्। कविले सुखौरोमा पानी सम्झन्छन्, कविले सुखौरोमा पानी सम्झन्छन्, खडेरीलाई भोक देख्छन्। कृषकको चर्किएको हातमा खेतको मलिलो माटो देख्छन्। देख्नुपर्ने अन्धो सरकारले यसलाई भोट ब्याङ्क देख्छन्। कविले कलमलाई हतियार देख्छन्, सेतो पन्नामा कविता देख्छन् र लेख्छन्। देख्नुपर्ने व्यक्तिले यसलाई खुनको चिठी देख्छन्। कविले कविता सुन्दर अप्सरा झैँ देख्छन्। कविले कविता सुन्दर अप्सरा झैँ नारी देख्छन्। आमा देख्छन्, छोरी देख्छन्, बुहारी देख्छन्, पत्नी देख्छन्। देख्नुपर्ने अन्धो राक्षसहरूले नारीमा खोट देख्छन्, नारीलाई वेश्या व्यापार देख्छन् र लिलामीमा राख्छन्। कविले यसभन्दा बढ्ता के देख्नु? हेर सरकार, देख्नलाई आँखा होइन, देख्नलाई मानव हुनपर्छ। ब्रह्माण्ड देख्छन् र हरेक पृथ्वीमा चेतना देख्छन् र लेख्छन्।